आज चाहिँ हामी कुवामा अलिक ठुलो गहिरो पौडी खेल्ने ठाउँ बनाएर नुहाउँछौँ भनेर कुरा गरेको थियौँ साथीभाइहरू भएर। त्यही भएर मैले चाहिँ झोलामा लुगा स्याम्पू हालेर साइकल निकालेर जाँदै थिएँ। साथीले भन्यो मलाई बाइकमा जाऊँ साइकलमा नजाऊँ भन्यो। अनि मैले चाहिँ घरमा साइकल राखेर गएँ अनि जाँदै थिएँ, साथीले बाइकमा लिनु आयो।
जापानको लागि गरेको धेरै भइसकेको थियो अरे, अहिलेसम्म नि आएको छैन। अनि मेन पावरलाई कुट्नु जाम भन्दै थियो, तिम्रो पनि मेन पावरमा जाम, दह्रो कुटेर आउनुपर्छ।
त्यो सिओई आएको हो, सिओई आएको छ कि छैन?
त्यही त केही आएको छैन अरे, ऊभन्दा ढिलो गरेकोहरूको आइसक्यो अरे।
त्यसो भए त आउँदैन। एकचोटि रिजेक्ट भएपछि होइन प्रायः आउँदैन क्या। कति प्रायः नआएर छोडिदिएको नै छ।
हामी चाहिँ सरोज भाइको घरमा आइपुग्यौँ। अब म पनि भ्लगर भइदिनु पऱ्यो भनेको नि त आन्टी। भ्लगर भएर ट्याक्क। अब कहाँ छ सरोज भाइ?
सरोज भाइ माछालाई ऊ पानी फेर्दैछ।
ए यहाँ सरोज भाइ चाहिँ कहाँ? ए छैन रहेछ, माछालाई पानी फेर्दैछ अरे। यो चाहिँ सरोज भाइको यस्तो। सरोज भाइ के गरेको? ए भाइले चाहिँ टक्क यहाँनिर के धुँदै रहेछ? ए बाल्टी धुँदै रहेछ सरोज भाइले चाहिँ यहाँनिर, बाल्टीको ढुङ्गा रहेछ।
हामी चाहिँ कुवामा अलिक ठुलो गहिरो बनाउने भनेर भाइको घरदेखि बेल्चा कोदालो लगेर गयौँ। सुरुमा चाहिँ पौडी खेल्ने ठाउँ यस्तो थियो, अलिक ठुलो एरिया पनि थिएन। अरू साथीभाइहरू पनि आउँछौँ भनेको थियो, उनीहरू तर आइपुगेको थिएन रहेछ। अनि एकछिन पर्ख्यौँ, अनि एकछिन पर्खेर एकछिनमा आयो। त्यस पछाडि हामीले चाहिँ पौडी खेल्ने ठाउँ अलिक ठुलो गहिरो बनाउनुको लागि काम सुरु गऱ्यौँ।
लकडा भिडियो है भिडियो।
तारेर गाइदेऊ न, जोनी जोनी
काम सकेपछि यस्तो भयो, अलिक ठुलो एरिया नै भयो, गहिरो नि भयो।
यहाँ ट्याक्क होइन, पहेँको पानीलाई छेकेर यहाँ राम्रो बनाएर यस्तो है। मोटे भाइले कल गरेको गरेकै रहेछ क्या। युट्युबमा म हालिदिन्छु, मेरो च्यानलमा हेर न कति सानो पानी थियो, सानो एरिया थियो, यत्रो बनायो, दामी भयो। यहाँ हेर न, यस्तो यस्तो आउँछ हौ, राम्रो आउँछ है। अझ यहाँ यता साइडमा हेर न,
दामी आउँदो रहेछ त।
नुहाइसकेपछि चाहिँ मैले 40 पुसअप गरेँ। अनि त्यस पछाडि एकछिनमा घर आएपछि जुत्ताहरू लगाएर म फेरि ग्राउन्डतिर गएँ, बुफर लिएर गीत सुन्दै सुन्दै। ग्राउन्ड जाँदा चाहिँ कोही पनि भाइहरू आएको थिएन। मैले चाहिँ अनि जिउहरू तन्काउन थालेँ, जिउहरू तन्काएँ, हात खुट्टा टाउको सबैको स्ट्रेचिङ गरेँ। स्ट्रेचिङ गरिसकेपछि चाहिँ स्क्वाटहरू गरेँ, पुसअपहरू गरेँ। अनि त्यस पछाडि पुलअप हान्दै हान्दै माथि गएर मसलअप हानेको, हात चिप्लियो मेरो, हात चिप्लिए पनि मसलअप चाहिँ गयो। अनि एकछिनमा भाइ आयो, भाइले मसलअप गर्दा मैले भिडियो गरिदिएँ। अनि मैले चाहिँ फ्रन्ट लिभर गर्दै एक्सर्साइज गरेको भिडियो बनाउँदै थिएँ। भाइहरू त अगाडि आएर क्यामेराको अगाडि पुरै बडी सो गर्दै रहेछ। भिडियो गर्दै थिएँ, अगाडि आइहाल्नुपर्छ है भनेको, अनि त्यस पछाडि पछाडि हेर्दै हेर्दै साइड लाग्दो रहेछ। एक हप्ता जति भएको थियो, म चाहिँ अब वान ह्यान्ड पुलअप पनि सिक्नु पऱ्यो भनेर मैले वान ह्यान्ड पुलअपको पनि प्र्याक्टिस गर्न थालेँ। अनि त्यस पछाडि फ्रन्ट लिभरको लागि भनेर एक्सर्साइज गरेँ। रात पनि हुँदै थियो, अरू केटाहरू पनि आउँदै थियो।
म त क्लच मात्र हान्नु।
पुरा विङ्स निस्किन थाल्यो त।
भति धेरै तल माथि गयो।
यो चाहिँ अनि एक्सर्साइज सकेपछिको अन्तिमको भिडियो, लाइट बालेर मैले चाहिँ अनि पोजहरू दिएँ। आजको भिडियो चाहिँ यतिमै समाप्त हुन्छ।